कारणहरू आफ्नै गल्ती रहेछ गाइस। झन्डै झन्डै एप्स निस्किसकेको रहेछ मेरो त गाइस। के गर्ने मा?
अब नाच्ने।
अब नाच्ने रे। यहाँबाट थाहा भइहाल्छ होइन। टेक्नोलोजी गाइस। हेर्दा अलिकति अर्कै देखिन्छ तर खानेकुरा हो गाइस। खाएँ ल।
Good morning, very good.
Hello guys, welcome back to my channel again guys. बल्ल आज टेम्परेचर अलिक ठिक ठाउँमा आयो, नर्मल छ आज। त्यही पनि गाइस रिस्क नलिकन यसो दालमा भात थोरै हालेर खाइरहेको छु, दालै खाइरहेको छु भनौँ न होइन, मोस्टली दाल नै हो। अनि guys thank you so much guys, हिजोको भिडियोमा, हिजोको भन्नाले अस्तिको भिडियोमा हजुरहरूको वेल विसेसको लागि गेट वेल सुन भनेर कतिले भन्नुभएको थियो, त्यही भएर पनि होला गाइज हिजै झन्डै झन्डै ठिक भएको थियो। आज बिहान उठ्दासम्म त ठिक भइसकेको छ। हिजो चाहिँ कति 2:30 बजीतिर औषधि खाएको थिएँ, अहिले 9:30 भइसक्दा नि टेम्परेचर ठिकै छ। अब सायद औषधि नै नचाहिने हो कि के हो थाहा छैन। अब एउटा एउटा मात्र गरेर पनि खाइहेरौँ भन्ने ऊ छ, तर औषधि धेरै नै खानु हुँदैन, फेरि ठिक भइसकेपछि औषधि खायो भने फेरि ज्याप भए जस्तो फेरि छुट्टै गाह्रो हुन्छ। अनि गाइज आज नि रेस्ट नै गर्ने विचार गरेँ, अब क्लासहरू नलिउँ, त्यस्तो रिस्क के लिने, त्यस्तो हतार नै के गर्ने क्लास गर्नलाई। ठिक भइसकेपछि नि आज एक दिन चाहिँ रेस्ट नै गरौँ भन्ने विचार राखेको छु, आरामै गरौँ। ठिक चाहिँ भइसक्यो गाइज। हजुरहरूलाई फेरि पनि स्वागत छ गाइज मेरो च्यानलमा। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। धन्यवाद। फर्स्ट टाइम इन हिस्ट्री होला गाइज, नेप्से हप्ताको 6 दिन खोलेको गाइज। यस 6 दिन, तर यो चाहिँ खोल्न चाहिँ 5 दिन मात्रै खोल्ने अझै नि। सन्डे चाहिँ, सन्डे यही यो सन्डे कति गते भन्दाखेरि 22 गते चाहिँ सन्डे पब्लिक होलिडे डिक्लेयर भए भएर सन्डे खोल्यो। अनि अब चाहिँ सन्डे पब्लिक होलिडे हुन्छ, नेप्से खोल्दैन सन्डे, अनि त्यसको सट्टा फ्राइडे खोल्ने गराइरहेछ। त्यही भएर guys first time in history हप्ताको 6 दिन नै मार्केट खोलेको छ। आज फ्राइडे भयो भने मार्केट चाहिँ ओपन छ, मार्केट बढ्दैछ गाइज, खतरा झरेको थियो। अनि बिस्तारै अब त्यो जुन चाहिँ ग्याप क्रिएट भएको थियो इलेक्सनपछि त्यो फिलअप गरेर बढ्दैछ, टुक्क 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 गर्दै दिनदिनै राम्ररी नै बढ्दैछ। आजको डाइट पनि गाइज जाउलो नै छ, के गरौँ रिस्क नलिउँ मैले चाहिँ होइन। तर आज अलिकति खानामा स्वाद आएको, त्यस्तो मिठो लागेको टाइपको खाम खाम लागिरहेछ, ठिकै छ त्यो चाहिँ खाएँ ल। त्यस्तै हो, ज्वरो चाहिँ 97 98, अब त्यो भएर ठिकै हो, नर्मल टेम्परेचर नै हो, ठिकै छ। अहिले सिटामोल चाहिँ एक एक ट्याब्लेट खाइरहेको छु। अनि यसो अब गिटार सिटार अब जिउ अलिकति एकदम हल्का भइसक्यो भनौँ न, फेरि ज्वरो नआओस् भनेर मात्र अब यसो कामसामतिर नलागेको। अब रेस्ट नै गरौँ आज एक दिन पनि, अनि भोलिदेखि चाहिँ हेरौँ के हुन्छ कसो हुन्छ। म चाहिँ गाइस जाउलो थप्न आएको थिएँ, यहाँ बजे आइरहनु भएको रहेछ, बजे चाहिँ आफ्नो टाइम पास गरिरहनु भएको छ। छुटुमा हेलो डा।
हँ?
हेलो डा। उखुन छु छु धयागु लुमंला। वेलकम डा। मसा।
वेलकम न। आखा पनि सलो।
Good morning.
Good morning, very good.
सलललल। हेर्दा अलिकति अर्कै देखिन्छ तर खानेकुरै हो गाइस। अनि यहाँ टेक्नोलोजिया भएर रहेछ गाइस, टक्क लगाएर बाबु सुतिरहेको रहेछ। तल क्यामेरा छ होला यस्तो, त्यही कुन चाहिँ होला यस्तो वाला क्यामेरा होइन?
होइन।
फोन बा टक्क एउटा तल मोबाइल, यो भिडियो कल हो र?
बेबी क्याम।
बेबी क्याम यस्तो नि हुँदो रहेछ गाइस, दुइटा फोन कनेक्ट एप्लिकेसन हो, बेबी क्याम भन्ने एप्लिकेसन हुँदो रहेछ गाइस। दुइटा फोन कनेक्ट गर्यो, टक्क बच्चा सुतिरहेको छ, केही गरी उठ्यो भने यहाँबाट थाहा भइहाल्छ होइन। टेक्नोलोजी गाइस, टेक्नोलोजी। 2-3 दिन बिरामी भयो भने गाइस मेरो वेट चाहिँ ट्याक्क झन् बढेको छ। अनि 91 पुगेँ म। हँ? बिरामी भएर झन् बढ्यो। म त खाइँदैन भने बिरामी भयो भने जे भने खाना चाहिँ सक्ने गाइस धन्न। त्यही भएर नि चाँडै ठिक भयो होला। हुन त तपाईँहरूको वेल विसेसले पनि होला गाइस, सबैले get well soon, take care, इभिलाइदेखि लिएर जे जे पेलो छ पेलेर म ठिक भइसकेँ गाइस। अब अलिअलि रुगाले समाइरहेको छ, जसरी फेरि चलि नहालौँ होइन, ज्वरो आइदिइहाल्यो भने फेरि जाउ हुन्छ। अहिले ठिकै छ गाइस, लट बेटर देन हिजो। अनि गाइस अन्डा चाहिँ अभोइड नै गरिरहेको छु, अहिले जाउलो मात्रै खाइरहेको छु। त्यस्तो जान्ने सुन्ने भएर अन्डा खाएर हिँड बनाउनु चाहिँ नहुने रहेछ। सो गाइज यो गीत चाहिँ हजुरहरूको लागि dedicated as a thank you song होइन, तपाईँहरूले पहिले पनि सुनिरहेको गीत हो।
होपफुली यसमा चाहिँ कपिराइट लाग्दैन होला, अथवा म्युटेड भयो अर गीत गाएको छ भने चाहिँ कपिराइट लाग्यो भने बुझ्दिनँ, तर नलाग्नु पर्ने यसमा चाहिँ। यो चाहिँ हजुरहरूको वेल विसेसहरूको लागि एज अ रिप्लाई वाला song guys. Thank you, thank you, thank you, thank you, सा ला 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 ला। हिजो 103सम्मको ज्वरो कसरी आयो भनेर मैले अहिले एकजना दिदीको कमेन्ट पढेर बुझेँ। कमेन्ट चाहिँ हाम्रो कुमारी गुरुङ I8K दिदीको छ। यहाँ म कमेन्टहरू यसो रेस्पोन्ड गर्दै थिएँ, हेर्दै थिएँ। त्यसमा दिदीले के भन्नुभएको छ भने, "Chhabi, please avoid eating eggs or any meat until your fever goes down." हिजो मैले फेरि बिहान भातसँग तिनवटा अन्डा खाइदिएँ होइन। अनि त्यसपछि try to drink plenty of water and have vegetable soup. Plenty of पानी खाने चाहिँ ट्राई गरेँ, भेजिटेबल सुपहरू चाहिँ केही नि खाएन। Also avoid honey water. अनि हनी वाटर हिजो त होइन, मैले अस्ति बिहान चाहिँ टक्क लाएर चियासँग हनी हालेर अनि त्यसपछि त्यसमा कागती पनि हालेर चिया बनाएर खाएको थिएँ। त्यसपछि चाहिँ गाह्रो भयो कि जस्तो नि लागिरहेको छ मलाई अस्ति चाहिँ है हनी वाटर चाहिँ। अनि as it may make you feel warmer. अस्ति त्यो चिया खाएर बसेपछि सुत्या सुत्दै भएको थिएँ म। अनि ज्वरो बेला नि कागती हालेर खाएर भनेर बाबाले गाली गरेर पनि थियो। You can have turmeric water but without ginger. हिजो बेसार पानी त खाएको थिएँ, त्यसमा जिन्जर पनि हालेको थिएँ। ठ्याक्क जे जे गर्नु हुन्थ्यो त्यही गरिरहेको थिएँ जस्तो लाग्यो। Since ginger can increase your body heat. Poor kid, hope you feel better soon भनेर उहाँले कमेन्ट गर्नुभएको थियो। हिजो ठ्याक्क उल्टो उल्टो काम गरेर चाहिँ त्यही भएर नि 81, 103सम्मै ज्वरो पुग्दैछ। मैले चाहिँ अब फिभर त हो भनेर हल्कामा लिइरहेको थिएँ। घर नि कसैले केही नभनिकन त्यत्तिकै, केही नभनिकन होइन, ज्वरो आएको छ भनेर त्यत्तिकै आल्याङ ताल्याङ गरेर बसिरहेको थिएँ। 103 पुग्थ्यो। कारणहरू आफ्नै गल्ती रहेछ गाइस। यस्तो यही गल्ती तपाईँहरू पनि नदोहोऱ्याउनुहोस् भनेर मैले टक्क भनिहालेँ, उहाँले मजाले एक्सप्लेन गरिदिनु भएको रहेछ। त्यसैले गाइज, फिभर मात्र भयो नि हल्कामा चाहिँ नलिनुहोस् गाइज। यो भर्खर अब ज्वरोहरू आउँदाखेरि भन्न त भने हुन्छ, यो गर यो नगर भनेर। अनि ज्वरो सिद्धिएपछि अनि फेरि 3-4 महिनापछि ज्वरो आउँछ, त्यो सबै बिर्सिसकेको हुन्छ। त्यसैले गाइज, तपाईँहरूले पनि त्यस्तो नहोस् भनेर मैले भनिदिइहालेँ, उहाँले राम्ररी बुझाउनु भएको छ। गाइज, अन्डा मासु अभोइड गर्नुहोस्, जिन्जरहरू पनि अभोइड गर्नुहोस्, बेसार पानी पिउनुहोस्, पानी मजाले पिउनुहोस्, हाइड्रेटेड रहनुहोस्। भेजिटेबल सुप पनि उहाँले एडभाइस गर्नुभएको छ, दाल पनि मजाले पिउनुहोस् गाइज। अनि जिन्जर, हनी एसेट्रा एसेट्रा कागतीहरू अभोइड गर्नुहोला। धन्यवाद guys, take care, take care. So guys, बजे चाहिँ अब 80 प्लस नै भए पनि हात चाहिँ खाली गरेर बस्न नसक्ने, जे भए नि चलेर बस्नु। अघि साग केलाइरहनु भएको थियो, अब फेरि बकुला केलाइरहनु भएको छ, अब यत्तिकै अब फेरि छोराइराखेँ। उहाँको नेपाली चाहिँ मेरोभन्दा राम्रो छ जस्तो, अब त्यो चाहिँ ठिकै छ, मेरो त्यस्तै छ। अनि उहाँले यत्रो यत्रो केलाएर भ्याइसक्नु भयो।
ल। एक माना आयो।
एक माना आयो अरे गाइस। अब त्यत्तिकै बस्नै नसक्ने। अब के गर्ने मा?
अब नाच्ने।
अब नाच्ने रे भनेको थिएँ गाइस। अघि नै काम एउटा भ्याउनु भएको थियो, अहिले फेरि टाइम पासको लागि अर्को काम खोजिसक्नु भयो। अलिअलि पोखेछ, अब त्यही बटुल्नु हुँदैछ।
भएन, भएन।
नसकिने, जे भए नि गरेर बस्नुपर्ने। अनि यहाँ चाहिँ जाउलो पाक्दैछ गाइस। टक्क लगाएर भोक लागेको थियो, मम्मीले पकाइदिइरहनु भएको छ। मैले चाहिँ रिस्क लिइनँ गाइस, अरू केही टक्क टुक्क खाने। अहिले अब जाउलो नै ठिक छ एक दुई दिनलाई। सो गाइस, अहिले चाहिँ डाइटको नाममा जाउलो नै हो आज नि, दिनभरि नै। आज चाहिँ जाउलो भयो भने मिठो लागिरहेछ। हिजो चाहिँ खाम जस्तो पनि लागेको थिएन। टन्न आधी आधी भइसक्यो, अब आधी खाँदैछु अझै। आज टन्न खान पनि सकिरहेको छु, खाइ पनि रहेको छु, भोक पनि मजाले लागिरहेको छ। ठिक हुँदैछ गाइस, खाने क्यापासिटी पनि ब्याक हुँदैछ, वेट अझै बढ्न आँट्छ। खाएँ ल। म त गाइस 2 दिन जति ज्वरो आउँदा झन्डै झन्डै एब्स निस्किसकेको रहेछ मेरो त गाइस। ज्वरो आउँदा नि ज्यान कतरा हुने गाइस। सो गाइस, अहिले चाहिँ temperature is back to normal नै भनौँ, 1-2 डिग्री चाहिँ माथितल माथितल भइरहेछ। ठिकै छ, झन्डै झन्डै ठिक भइसकेँ। अनि डाइट चाहिँ अब जाउलो नै छ अझै नि, जाउलो भन्दा नि अहिले भात अनि दाल धेरै, अब भाततिर अलिकति स्विच हुँदैछ बिस्तारै। अनि guys, thank you so much for all your warm wishes guys. सबैजनाले गेट वेल सुन भनिदिइरहनु भएको, अनि त्यसपछि टिप्स एडभाइसहरू दिइरहनु भएको, thank you सबैजनालाई, एकदम धेरै thank you त्यसको लागि पनि।
आजको लागि यति नै guys. Do like, comment, subscribe and share. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भेटौँ सिधै भोलिको भ्लगमा। Good night. Thank you, thank you, thank you, thank you.